सज्जन सुस्वागतम, नमस्कारम, जय होस् प्रभुजी। आउनुहोस्, हामी आजको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। हजुरहरूलाई अत्यन्त स्वागत छ, नमस्कार, जय होस्। श्री गणेशाय नमः। अथ हरितालिका पूजा विधि। अब चाहिँ हामी हरितालिका पूजन विधिका सन्दर्भमा अगाडि बढ्न गइरहेका छौँ। भाद्र शुक्ल तृतीयायां प्रातस्तिला मल ककल्केन नद्यादौ स्नात्वा पट्टवस्त्रं परिधाय आसन उपविश्य आचम्य कर्मपात्रं कृत्वा संकल्पं च कुर्यात्। अब सज्जन, भाद्र शुक्ल तृतीयाका दिन हरितालिका पूजन गर्ने चलन छ। अब त्यस पछाडि सबैभन्दा सुरुमा गएर हैन प्रातस्तिला मल ककल्केन भनेको प्रातः कालमा चाहिँ गएर तिला अमल कल्ककेन भनेको छ। यी विभिन्न प्रकारका चाहिँ औषध्योपचारले नद्यादौ नदीमा गएर स्नान गर्नुहोस्, कर्ताले गर्नुहोस्। पट्टवस्त्रम परिधाय, पट्टवस्त्र परिधारण गरेर शुद्ध सफा वस्त्र लगाएर आसनम उपवेश्य आसनमा बसेर आचम्य कर्मपात्रम कृत्वा संकल्पम कुर्यात्। आचमन गरेर चाहिँ करपात्र बनाएर सज्जन संकल्प गर्नुहोस् कर्ताले भन्ने कुरा गरेको छ। अब हामी पनि प्रतिज्ञा संकल्प गरौँ सज्जन। ओम अद्यत्यादि मासपक्षादि नुल्लेख्य उल्लेख्य मम समस्त पापक्षय पूर्वक, मम भनेर आफ्नो नाम भन्नुहुन्छ अनि पापक्षय समस्त पापक्षय पूर्वका अनेक जन्म पर्यन्ता खण्डित अनेक जन्म पर्यन्ता खण्डित राज्य सौभाग्यादि अभिवृद्धये श्री उमा महेश्वर प्रीत्यर्थम हरितालिका व्रतम अहम करिष्ये, म गर्नेछु भन्ने सम्झेर छोडिदिनुहुन्छ। तथा प्रातःकाले दन्तधावन पूर्वकं नद्यां तडागे कूपे वा यथाविधि स्नात्वा, तथा प्रातःकाले बिहान झिसमिसैमा उज्यालैमा सूर्योदय हुनुभन्दा धेरै अगाडि उठेर दन्तधावन पूर्वकम भनेको छ। दत्युन आदिले दन्तधावन गर्नुहुन्छ। दत्युन ख्याल गर्नुहोला, दत्युन आदिले दन्तधावन गर्ने चलन छ। दन्तधावन पूर्वकम नद्यां तडागे कूपे वा नदी तलाउ वा कुवामा गएर यथाविधि स्नात्वा, जुन विधिले शास्त्रमा वर्णन गरिएको छ यी विभिन्न औषध्योपचार आदि निर्माण गरेर स्नान गर्ने जुन विधिको बारेमा शास्त्रमा वर्णन गरिएको छ। नद्यां तडागे कूपे वा यथाविधि स्नात्वा शुद्ध वस्त्रं परिधाय, शुद्ध वस्त्र लगाएर पूजा स्थानमा आगत्य पूजाको स्थानमा आउनुहोस्। त्यस पछाडि सज्जन कदली स्तम्भ ध्वज तोरणादिर मण्डपम मण्डयित्वा, वरिपरि कदली लगाएर, कदलीका स्तम्भहरू लगाएर, केराका गाछहरू लगाएर हैन ध्वजा तोरणादिर मण्डलम स्थापयित्वा हैन त्यो मण्डपमा चाहिँ ध्वजा तोरण आदि लगाउनुहुन्छ हैन, मण्डयित्वा सुन्दर बनाउनुहुन्छ। आसनम उपवेश्य आसनमा बसेर ईशानो विमुखो भूत्वा ईशानतिर फर्केर बालुकामयम गौरी सहितम शिवलिङ्गम निर्माय, बालुवाको भगवती गौरीले सहित भएको शिवलिङ्ग निर्माण गरेर स्वगृहोक्त विधिना आफ्नो घरमा के कस्ता उपचारहरू छन् ती आदिले चाहिँ हैन विधिपूर्वक चाहिँ प्राण प्रतिष्ठा आदिकम कृत्वा पूजां कुर्यात्। प्राण प्रतिष्ठा आदि गरेर पूजा गर्नुहोस्, गौरी सहित शिवलिङ्गको पूजा गर्नुहोस् भन्ने कुरा छ। तत्रादौ आचम्य करपात्रं विधाय प्रतिज्ञा संकल्पं कुर्यात्। त्यस पछाडि आचमन गरेर करपात्र बनाएर चाहिँ प्रतिज्ञा संकल्प गर्नुहुन्छ। कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। ओम पूर्व संकल्प सिद्धिरस्तु। अब यहाँबाट चाहिँ सिधा जोड्ने भन्छ क्या। पूर्व संकल्प भनेको चाहिँ अगाडिबाट हरि ओम तत्सत ओम तत्सत ओम विष्णु हो विष्णु हो विष्णु हो। अद्य श्रीमद् भगवतो महापुराण पुरुषोत्तमस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत सृष्टिकारणो ब्रह्मणो अन्यदित्यपराधे श्री श्वेतवाराकल्पे फलाधिपत्ये मनोसत्त्वं सतन्तरे सप्तत्रेता द्वापरान्ते कलौ कलियुगे तस्य प्रथमचरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गतः गङ्गादेव्य उत्तरदिभागे हिमाचला दक्षिणपार्श्वे नेपालदेशे पार्श्वक्षेत्रे पशुपतिकालस्य। अब कुन दिशामा पर्छ कता पर्छ भन्ने कुरा गर्नुहुन्छ। कनकाय माइतेष्ठान्ते पश्चिमे दिग्भागे धरान उपमहानगरपालिकायान्तर्गतः पञ्चदश नाम्नि ग्रामे बाह्य पुण्यभूमि।
महादेव चोक नाम्नि ग्रामे बाह्य पुण्यभो षष्ठी संवत्सरणां मध्ये अब के नाम्नि संवत्सरे श्री सूर्य कथा छन् उत्तरायण छन् कि दक्षिणायन छन्, मासाना मासोत्तमे मासे के महिना हो, के ऋतु हो, के महिना हो है, के बार हो, के पक्ष हो, के तिथि हो, सबै भन्नुहुन्छ। त्यस पछाडि अब के गोत्र हो भन्नुहुन्छ। अहम सकल जन्म, अब आफ्नो नाम लिनुहुन्छ। अहम सकल जन्म जन्मानि सञ्चितान्यनेक महापातकोपपात कनिरसन पूर्वक मस्मिन् लोके समस्त स्त्रियाभिजुष्ट नानाविधेर ऐश्वर्य सुख प्राप्ति पूर्वक म मूत्र स्वर्ण विमानाधिरोह वर्ष्यादिदेवाङ्गनाभिः सह नन्दन वनोद्यान विहरणाद्यनेकविध स्वर्गीय भोग कामस्तदुत्तर शिव सायुज्य प्राप्तये आदौ दीपकलश गणेश पूजन पूर्वकं यथा मिलितोपचारे उमा महेश्वर पूजनम अहम करिष्ये भन्नुहुन्छ। अब दियो कलश गणेश ब्रह्मा विष्णु प्रजापति स्थापित सम्पूर्ण देवी देवताको पूजा गरेर उमा महेश्वरको म पूजा गर्दछु भन्ने सम्झेर अहम करिष्ये वा दुईजना महिलाहरू हुनुहुन्छ नि अहम करिष्या भए दुईभन्दा बढी हुनुहुन्छ भने वयम करिष्यामहे यसरी सम्झेर के गर्नुहुन्छ, पूजन गर्नुहुन्छ सज्जन, सङ्कल्प गर्नुहुन्छ र सङ्कल्प पानी समातेको छोडिदिनुहुन्छ। अब त्यस पछाडि चाहिँ सज्जन बालुका महे शिवलिङ्गे उमा महेश्वर पूजा उमा सहित महेश्वरम आवाहनादि क्रमेण कुर्या पूजयेत् हैन। अब भगवान उमा महेश्वरलाई चाहिँ के गर्नुहुन्छ त भन्दा सज्जन आह्वान गर्नुहुन्छ अनि आह्वान गरिसके पछाडि चाहिँ आसन राखिदिनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हातमा पुष्प लिएर ध्यान गर्नुहुन्छ। ओम अथ ध्यानम शिवलिङ्ग बनाउने, त्यस पछाडि ध्यान गर्ने, हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम मन्दारमाला कुलितालकाय कपालमालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम उमामहेश्वराभ्यां नमः। ध्यायामि, ध्यानं समर्पयामि, ध्यान चढाइदिनुहुन्छ, पुष्प राखिदिनुहुन्छ अथ आवाहनम् आह्वान गर्नुहुन्छ। ओम देवदेव समागच्छ प्रार्थयेऽहं जगन्मय इमामय कृतां पूजां गृहाण सुरसप्तमः। ओम उमामहेश्वराभ्यां नमः। आवाहनं समर्पयामि, आह्वान गर्नुहुन्छ। त्यस पछाडि पुष्पको आसन राखिदिनुहुन्छ। ओम हर शम्भु महादेव विश्वे सामरवल्लभ अनेक रत्न संयुक्तमासनं प्रतिगृह्यताम्। आसनं समर्पयामि उमामहेश्वराभ्यां नमो नमः। त्यस पछाडि पादयो पाद्यम एक नम्बरको जल चढाइदिनुहुन्छ। ओम जलं सुशीतलं चारु नानागन्ध समन्वितं पाद्यं गृहाण देवेश महादेव नमोस्तुते। उमामहेश्वराभ्यां नमो नमः। पाद्य जलं समर्पयामि। त्यस पछाडि हस्तयो अर्घ्यम अर्घ्य जल चढाइदिनुहुन्छ। श्री पार्वती महाभागे शंकर प्रियवादिनी अर्घ्यं गृहाण कल्याणे भर्त्रा सपतिव्रते। ओम उमामहेश्वराभ्यां नमो नमः। अर्घ्यं समर्पयामि। अर्घ्य जल चढाइनुहुन्छ। त्यस पछाडि आचमनीम तेस्रो नम्बरको जल चढाइनुहुन्छ। ओम गंगा जले समानेतं सुवर्ण कलशे स्थितम् आचम्यतां महाभाग उमया सहितो नग। आचमनीं जलं समर्पयामि। उमामहेश्वराभ्यां नमो नमः। त्यस पछाडि स्नानं अर्को नम्बरको जल चढाइनुहुन्छ। स्नानम ओम गंगा सरस्वती रेवा पयोष्णी नर्मदा जले स्नापितोऽसि मया देव तथा शान्तिं कुरुष्व मे। ओम उमामहेश्वराभ्यां नमो नमः। स्नानं समर्पयामि। अथ पंचामृतं पंचामृत जल चढाइनुहुन्छ। पयोदधिघृतं चैव शर्करा मधुसंयुतं पंचामृतेन स्नपनं प्रत्यर्थं प्रतिगृह्यताम्। उमामहेश्वराभ्यां नमो नमः। पंचामृत स्नानं समर्पयामि। शुद्धोदक स्नानं शुद्ध जल चढाइनुहुन्छ। किरणाधूत पापा च पुण्यतो या सरस्वती मणिकर्णिजलं शुद्धं स्नानार्थं प्रतिगृह्यताम्। उमामहेश्वराभ्यां नमो नमः। शुद्धोदक स्नानं समर्पयामि। त्यस पछाडि वस्त्रं वस्त्र चढाइनुहुन्छ। सर्वभूषादिकेशो मे लोकलज्ज निवारणे मयोपपादिते तुभ्यं वाससे प्रतिगृह्यताम्। उमामहेश्वराभ्यां नमो नमः। वस्त्रं समर्पयामि। त्यस पछाडि यज्ञोपवीतं जनाइ चढाइदिनुहुन्छ। सुवर्णतन्तुग्रथितं कातस्वर विभूषितं यज्ञोपवीतं देवेश गृहाण जगदीश्वरः। उमामहेश्वराभ्यां नमो नमः। यज्ञोपवीतं समर्पयामि। गन्धं चन्दन चढाइदिनुहुन्छ। कुङ्कुमागरुकस्तूरे चन्दनं घनमिश्रितं विलेपन महादेव गन्धं दास्यामि भक्तितः। उमामहेश्वराभ्यां नमो नमः। गन्धं समर्पयामि। चन्दन चढाइसकेपछि अक्षता चढाइदिनुहुन्छ। सेतो अक्षता चढाइदिनुहुन्छ। भगवतीलाई रातो चढाइदिनुहुन्छ। ॐ रञ्जिता कुङ्कुमोघेन अक्षताश्चातिशोभना भक्त्या समर्पितास्तुभ्यं प्रसन्नो भव शङ्कर। उमामहेश्वराभ्यां नमो नमः। अक्षतान् समर्पयामि। उमाये सिन्दूरं कज्जलं कञ्चुक्यादि सौभाग्यद्रव्यं च समर्पये। भगवतीलाई सिन्दूर आदि कज्जल आदि काजल आदि चढाइनुहुन्छ। पहिले सिन्दूर चढाइनुहुन्छ। ओम उदितारुणसङ्काशं जपाकुसुमसन्निभं सीमन्तभूषणार्थाय सिन्दूरं प्रतिगृह्यताम्। उमायै नमः। सिन्दूरं समर्पयामि। कज्जलं गाजल चढाइदिनुहुन्छ। ॐ यदञ्जने त्रैककुदं नेत्र सौन्दर्य साधनं चाक्षुषोः कज्जलं देहे देवी स्वर्णशलाकया। उमायै नमः। कज्जलं समर्पयामि। कञ्चुकी आदि सौभाग्य द्रव्याणि अब हातमा लाउने कञ्चुकी आदि चढाइनुहुन्छ भनेको चुरा सुरा धागो सागो आदि। कञ्चुकी उपवस्त्रं च नानारत्न समन्वितं गृहाणत मया दत्तं पार्वती च नमोस्तुते। ॐ हरिद्रां कुङ्कुमं चैव सिन्दूरं कज्जलान्वितं सौभाग्यद्रव्य संयुक्तं गृहाण जगदीश्वरे। ॐ उमायै नमो नमः। कञ्चुक्यादि सौभाग्य द्रव्याणि समर्पयामि। पुष्पाणि फुलहरू चढाइनुहुन्छ। सेवन्तिकावकुलचम्पकपाटलाब्जे पुन्नागजातिकरवेरसारद्रोणे बिल्वप्रभाव तुलसी दलमालतेवे त्वां पूजयामि जगदेश्वर मे प्रसीदः। उमायै नमो नमः। पुष्पाणि समर्पयामि। अथाङ्ग पूजा। अब भोलेनाथ र भगवतीको अङ्ग पूजा गर्नुहुन्छ। ओम शङ्कराय नमः। पादौ पूजयामि। खुट्टामा पूजा गर्नुहुन्छ ती शिवलिङ्गमा है। ओम महेश्वराय नमः। जङ्घे पूजयामि। जाँघ भनेको ढाडदेखि पछाडिको भागमा पूजा गर्नुहुन्छ। ओम शम्भवे नमः। जानुनी पूजयामि। घुँडालाई पूजा गर्नुहुन्छ। ओम भूतेशाय नमः। उरु पूजयामि। उरु भनेको तिघ्रालाई पूजा गर्नुहुन्छ। ओम नीललोहिताय नमः। कटिं पूजयामि। कम्मरलाई पूजा गर्नुहुन्छ सज्जन। ओम उग्राय नमः। नाभिं पूजयामि। नाभिलाई पूजा गर्नुहुन्छ। ओम कृशानुरेतसे नमः। उदरं पूजयामि। पेटलाई पूजा गर्नुहुन्छ। ओम हराय नमः। स्तनौ पूजयामि। स्तनहरूलाई पूजा गर्नुहुन्छ। अब नीलकण्ठाय नमो नमः। कण्ठं पूजयामि। घाँटीलाई पूजा गर्नुहुन्छ। ओम शिवाय नमः। मुखं पूजयामि। मुखलाई पूजा गर्नुहुन्छ। ओम त्रिनेत्राय नमो नमः। नेत्रं पूजयामि। आँखालाई पूजा गर्नुहुन्छ। ओम रुद्राय नमो नमः। कर्णौ पूजयामि। दुईटै कानहरूलाई पूजा गर्नुहुन्छ। ओम ललाटाय नमो ललाटाक्षाय नमः। ललाटं पूजयामि। सुन्दर निधारलाई पूजा गर्नुहुन्छ। ओम सर्वाय नमः। शिरं पूजयामि। शिरलाई पूजा गर्नुहुन्छ। ओम शम्भवे नमः। सर्वाङ्गं पूजयामि। खुट्टादेखि लिएर शीर्षमा सम्पूर्ण अङ्गहरूलाई सम्झेर पूजा गर्नुहुन्छ। अत धूपः धूप हाल्नुहुन्छ। ओम वनस्पतिरसुद्भूतः कृष्णागर समन्वितः आनीतोय मया धूपो गृहाण परमेश्वर। उमामहेश्वराभ्यां नमो नमः। धूपम् आग्रयापयामि। दीपं दर्शयामि। बत्ती बाल्नुहुन्छ कपूर बाती। ओम त्वं ज्योति सर्वदेवानां तेजसां तेजोत्तमा आत्मज्योतिः परं धाम दीपोऽयं प्रतिगृह्यतां। उमामहेश्वराभ्यां नमो नमः। दीपं दर्शयामि। नैवेद्यं नैवेद्य चढाइनुहुन्छ। ॐ अन्नं चतुर्विधं स्वादु रसैः षड्भिः समन्वितं भक्ष्यभोज्य समायुक्तं नैवेद्यं प्रतिगृह्यताम्। उमामहेश्वराभ्यां नमो नमः। नैवेद्यं समर्पयामि। आचमनीयं नैवेद्य जल चढाइसकेपछि तेस्रो नम्बरको जल चढाइनुहुन्छ। यसो हात मुख खुला गराइनुहुन्छ भगवानको। ओम इदं मलयाचल सम्भूतं कर्पूरेण समन्वितम् आचम्यतं जलं स्वच्छं प्रसन्नो भव सर्वदा। उमामहेश्वराभ्यां नमो नमः। आचमनीयं जलं समर्पयामि। त्यस पछाडि करद्वर्तनकं समर्पयामि। चन्दनहरू हातमा लगाएर यसो घोलेर चढाइदिनुहुन्छ। उमामहेश्वराभ्यां नमो नमः। उद्वर्तनं समर्पयामि। फलं विभिन्न प्रकारका ऋतुफलहरू चढाइनुहुन्छ। ऋतु अनुसारका फलहरू पकवानहरू चढाइनुहुन्छ। इदं फलमया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। उमामहेश्वराभ्यां नमो नमः। फलं समर्पयामि। त्यस पछाडि ताम्बुलं सुपारी चढाइनुहुन्छ। सज्जन पान सुपारी आदि चढाइनुहुन्छ। पुङ्गे फल महादेव्यं नागवल्ले दले एला चूर्णादि संयुक्तं ताम्बूलं प्रतिगृह्यतां। उमामहेश्वराभ्यां नमो नमः। ताम्बूलं ताम्बूलपत्रं समर्पयामि। पानका पत्ता सुपारी ल्वाङ एलाइची आदि चढाइनुहुन्छ। अथ दक्षिणाद्रव्यं पैसा पनि चढाइनुहुन्छ। ओम हिरण्य गर्भ गर्भस्थं हेम बीजं विभावसु अनन्त पुण्य फलद मत शान्तिं प्रयच्छ मे। उमामहेश्वराभ्यां नमो नमः। दक्षिणाद्रव्यं समर्पयामि। आभूषणं गर गहना आदि चढाइदिनुहुन्छ। के सम्भव हुन्छ त्यो भगवतीलाई चढाइनुहुन्छ। वज्रमाणिक वैर्युक्त वज्रमाणिक वैदुर्य मुक्ता बिन्दु समन्वितं पुष्पराग समायुक्तं भूषणं प्रतिगृह्यतां। उमामहेश्वराभ्यां नमो नमः। आभूषणं समर्पयामि। पछि सज्जन यसो कुनै औँठी सौठी भगवानको यसो ग्रहहरूको औँठी लाउन मन लागेको छ भने यी राखेर चढाइदिनुहुन्छ। त्यस पछाडि थोरै जल चढाइदिनुहुन्छ। निराजनम है। त्यस पछाडि निराजन गर्नुहुन्छ, आरती बाल्नुहुन्छ, कर्पूर आरती के गर्नुहुन्छ। ओम चन्द्रादित्यो च धरणे विद्युदग्निस्तथैव च त्वमेव सरज्योतिंसि आर्तिक्यं प्रतिगृह्यतां। उमामहेश्वराभ्यां नमो नमः। नीराजनं समर्पयामि। अथ नाम पूजा। अब त्यस पछाडि भगवतीको नामले भगवानका नामले पूजा गर्नुहुन्छ। चन्दन अक्षताले पूजा गरिरहनुहुन्छ। ओम उमाय नमो नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षरपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम गौरे नमो नमः। गौरीम् आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। पार्वतीलाई ओम पार्वती नमो नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम जगदात्रे नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम जगत्प्रतिष्ठाय नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम शान्तिरूपिण्ये नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम हराय नमः। हरम् आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम महेश्वराय नमः। महेश्वरम् आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम शंभवे नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम शूलपाणये नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम पिनाकदृशे नमः। आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम शिवाय नमः। ओम नमः शिवाय। ओम शिवम आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम पशुपतये नमः। पशुपतिम् आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। ओम महादेवाय नमः। ओम महादेवम् आवाहयामि स्थापयामि पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। फुल अक्षता लिएर यसो प्रार्थना गर्नुहुन्छ। पुष्पाञ्जलि। मन्दारमाला कुलितालकाय कपालमालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम उमामहेश्वराभ्यां नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। त्यस पछाडि प्रदक्षिणां यानी कानी गर्नुहुन्छ। तिलानी पानीमा हात चोबेर यसो घुम्नुहुन्छ। तिलानी पानी लिएर घुम्नुहुन्छ अथवा तिलानी पानीमा हात चोबेर घुमाउनुहुन्छ।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणः पदे पदे। उमामहेश्वराभ्यां नमो नमः। प्रदक्षिणां समर्पयामि। यसो तीनचोटि प्रदक्षिणा गर्नुहुन्छ। त्यस पछाडि हातमा सुन्दर पुष्प लिएर प्रार्थना गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ। ओम नमः शिवाय शान्ताय पञ्चवक्राय शूलिने नन्दिभृङ्गी महाकाल गणयुक्ताय सम्भवे शिवायै शिवरूपाय मंगलायै महेश्वरी सर्व शिव सर्वार्थदे नित्यं शिवरूपे नमस्तुते। अन्यथा शरणं नास्ति युवां वै शरणं मम तस्मात् कारुण्यभावेन रक्षतां त्रिदशेश्वरो। ॐ उमामहेश्वराभ्यां नमो नमः। प्रार्थनां समर्पयामि। प्रार्थना गर्नुहुन्छ, चन्दन अक्षता चढाउनुहुन्छ, पुष्प चढाउनुहुन्छ। अब त्यस पछाडि सज्जन प्रार्थना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ। ध्यान गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ र भन्नुहुन्छ, ओम पुत्रान् देहि धनं देहि, पुत्रान् देहि धनं देहि, ल पुत्रान् देहि धनं देहि, सौभाग्यं देहि सुव्रते, अन्यांश सर्वकामांश देहि देव नमोस्तुते। ओम उमामहेश्वराभ्यां नमो नमः। ततो अर्धरात्रे आदि रातमा फेरि उठ्नुहुन्छ, रातभरि जागराम बस्नुहुन्छ। जागराम बस्नु भएन भने हुँदैन है, जागराम बस्नु भएन भने हुँदैन, जागराम बस्नुपर्छ। अनि जागराम बसेर के गर्नुहुन्छ त? भगवानको पूजा गर्नुहुन्छ। पूजा गर्नुहुन्छ। ततो अर्धरात्रे षोडशोपचारेण पुनः पूर्ववत् पूजां कृत्वा नानाविध कौतुक गीत नृत्य कथा श्रवण गौरेश नाम कीर्तनादेवेर्जागरणं कुर्यात्। राति फेरि उठेर शिवरात्रि हो नि त, शिवको राति पूजन गर्नुहुन्छ। पूजा गर्नका लागि के गर्नुहुन्छ त भन्नुहुन्छ, राति उठ्नुहुन्छ, षोडशोपचारले पुनः सुरुबाट यसै गरी यहाँसम्म पूजा गर्नुहुन्छ होइन। अनि पूजन गरिसकेपछि के गर्नुहुन्छ? भजनका भगवानका भजन गीत नृत्य कथा श्रवण आदि होइन गर्नुहुन्छ। त्यस पछाडि रातभरि जगराम बस्नुहुन्छ र भोलिपल्ट अपर दिने भोलिपल्ट बिहान उत्तराङ्ग कर्म, अब उत्तराङ्ग कर्म गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। फेरि भोलेनाथको भोलिपल्ट बिहान पनि पूजा गर्नुपर्छ है। अनि त्यस पछाडि पूर्ण पात्र गर्नुहुन्छ, दक्षिणा विसर्जन आदि गर्ने कर्म गर्नुहुन्छ। त्यस पछाडि बिहानै उठेर नुहाइधुवाइ गरेर सबै थोक गरिसकेपछि ओम श्री पार्वती महाभागे शंकर प्रियवादिनी अर्घ्यं गृहाण कल्याणे भर्ता स प्रतिव्रते विशेष अर्घ्य दिनुहुन्छ। उमामहेश्वराभ्यां नमो नमः। विशेष अर्घ्यं निवेदयामि। वायनानि ब्राह्मणाय दद्यात्। अब ब्राह्मणलाई चाहिँ दिने कुराहरू चाहिँ यो पनि ती दिनुपर्छ। ओम अन्नं सुवर्ण पात्रस्यं सर्वस्त्र फल दक्षिणा वायनं गौरी विप्राय ददामि प्रीतये तव। अब यो शैवलाई विशेष गरेर यसो पूजन गरेर प्रार्थना गर्नुहुन्छ शैव ब्राह्मणहरूलाई। सौभाग्य र आरोग्य कामाय सर्वसम्पत् समृद्धये गौरी गौरे सतुष्ट्यार्थं वायनं ते ददाम्यहं उमामहेश्वराभ्यां नमो नमः। त्यस पछाडि पूर्णपात्र आदि गर्नुहुन्छ हो, गन्धादेवी पूजयेत पूर्णपात्र दान आदि गर्नुहुन्छ। कति गर्ने के गर्ने भन्ने कुरा माथि शास्त्रले हामीले कर्मकाण्डमै अग्निस्थापना विधिमै पढिसकेका छौँ। यसो कुशका टिक्रो लिएर पूर्णपात्रमा प्रार्थना गर्नुहुन्छ, एक फेरि पानी समात्नुहुन्छ। ओम आदित्यादि पूर्व संकल्प सिद्धिरस्तु प्रधान संकल्पानुसारेण अहं मम पूर्वदिने अब पूर्वदिन हरितालिको उपवास व्रताङ्गत्वेन दीपकलश गणेश पूजन पूर्वकं कृतस्य उमामहेश्वर पूजन कर्मणः सांगता सिद्ध्यर्थम इदं पूर्णपात्रम् अपूर्णं पूर्णस्य परिपूर्णार्थम् इदं पूर्णपात्रम् अन्नं प्रजापति देवताकं फलं वनस्पति देवताकं वस्त्रं बृहस्पति देवताकं लोष्टम राष्ट्रमुद्राङ्कितं सरस्वती देवताकम् अमुक गोत्राय के नाम गरेका गोत्र हुन्, के नाम गरेका शर्मा हुन्, ब्राह्मण हुन्, तुभ्यम अहं सम्प्रदे तसन्नमम छोडिदिनुहुन्छ। टिका लाएर यसो पूर्णपात्र दान गर्नुहुन्छ अनि हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। अन्नं सुवर्णपात्रस्थं सवस्त्र फल दक्षिणां वायनं गौरी विप्राय ददामि प्रीतये तव दक्षिणा संकल्प गर्नुहुन्छ। ओम हिरण्यगर्भः समवर्तिताग्रे भूतस्य जातवतिरेकासि सदाधार पृथिवीन्द्यामते मां कस्मै देवाय विखाविदेव। त्यस पछाडि कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अद्यत्यादि पुरसङ्कल्प सिद्धिरस्तु। अहं पूर्वदिने हरितालिको उपवास व्रताङ्गत्वेन दीपकलश गणेश पूजन पूर्वकं कृतस्य उमामहेश्वर पूजन कर्मण साङ्गता सिद्ध्यर्थम् इमां दक्षिणां रौप्यखण्डं चन्द्रदेवतं रौप्याभावे लोष्टं राष्ट्रमुद्राङ्कितं सरस्वती देवतं पूर्वोक्तस्य पूजिताय ब्राह्मणाय तेन तुभ्यम् अहं सम्प्रदेव आवं सम्प्रदावैव वयं सम्प्रदामहे। त्यस पछाडि विसर्जन गर्नुभन्दा अगाडि हातमा सुन्दर पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। मनोबुद्धिरहङ्कार चित्तानि नाहं न च स्तोत्र जिह्वा न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्द रूप शिवोऽहं शिवोऽहं। मनोबुद्ध्यहङ्कार चित्तानि नाहं न च स्तोत्र जिह्वा न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुः न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादो न चोपस्थपायुः चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न मे दोषरोगो न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभाव न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञाः अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेद पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। अहं निर्विकल्पो निराकाररूपो विभुर्व्यास सर्वत्र सर्वेन्द्रियाणां सदा मे समस्तं न मुक्तेर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। त्यस पछाडि विसर्जन गरिदिनुहुन्छ। यान्तु देवगणा सरे भन्नुहुन्छ, गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थानं परमेश्वर इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय। हे भगवान फेरि आह्वान गरे भने आउनु होला हजुर भन्ने सम्झेर विसर्जन गरिदिनुहुन्छ। त्यस पछाडि हातमा लगाएका औँठी सौँठी खोल्नुहुन्छ, ऋषि शिष्य आदिलाई निकालिदिनुहुन्छ अनि हातमा कुशको टुक्रा लिएर सबै कुशका टुक्राहरू लिएर पानी समात्नुहुन्छ। हो कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम नारायणाय नमो नमः समर्पयामि। त्यस पछाडि कुशका टुक्राहरू भुइँमा राख्नुहुन्छ अनि भुइँमा राखेर के गर्नुहुन्छ त भन्दा यसो त्यसको पानी ल्याएर शिरमा लाउनुहुन्छ। अब व्रत पारायण विधि, व्रत पारायण गर्नका लागि चाहिँ यहाँ तल विधिका बारेमा कुरा गरेको छ। हामी व्रत पारायण गर्दैनौँ, लामो समयको व्रत गर्दैनौँ होइन। त्यसो हुँदा अब यहाँसम्मको प्रसङ्ग हामीले अध्ययन गऱ्यौँ सज्जन। आजलाई यति गरौँ। नमस्कार, अस्तु।